नमस्कार, आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आज म कक्षा 6 का भाइबहिनीहरूको लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 7 मा हाम्रो पृथ्वी रहेको छ र यस एकाइ अन्तर्गत पाठ 8 मा प्राकृतिक सम्पदा र मानव सम्बन्धको बारेमा आज म छलफल गर्नेछु। भाइबहिनीहरू, तपाईहरु आजको कक्षाको लागि तयार हुनुहुन्छ हैन त? ल त कक्षा सुरु गरौँ है त। आजको कक्षा सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई योभन्दा अघिल्लो पाठमा तपाईले के के विषयवस्तुको बारेमा छलफल गर्नुभयो भनेर सम्झाउन चाहन्छु है त। भाइबहिनीहरू, तपाईहरुलाई सम्झना छ नि हैन त? ल सम्झनुहोस् त, योभन्दा अगाडिको पाठमा तपाईले के के विषयवस्तुमा छलफल गर्नुभयो? हो, प्राकृतिक वनस्पतिको बारेमा तपाईहरुले छलफल गर्नुभएको थियो हैन? त्यतिखेर तपाईहरुले नेपालको प्राकृतिक वनस्पति, तिनको विशेषता, त्यसको अवस्था, हिमाल, पहाड र तराईमा पाइने विभिन्न प्राकृतिक वनस्पतिहरू र तिनीहरूको संरक्षण कसरी गर्न सकिन्छ भन्ने कुराहरू तपाईहरुले सिक्नुभएको थियो, हो कि होइन त भाइबहिनीहरू? हो, त्यसै गरी तपाईहरुले नेपालमा 5 किसिमका वनस्पति पाइन्छ भनेर त्यो पनि अघिल्लो पाठमा पढ्नुभएको थियो। अब आज म तपाईहरुलाई प्राकृतिक सम्पदा र मानव सम्बन्धका बारेमा तपाईहरुसँग म छलफल गर्नेछु। त भाइबहिनीहरू, त्योभन्दा अगाडि, पाठ सुरु गर्नुभन्दा अगाडि हामीले नेपालका प्रमुख नदी प्रवाह क्षेत्रको नाम र विशेषताहरू जानौँ है त। हाम्रो देश नेपालका प्रमुख नदी प्रवाह क्षेत्र भन्नाले हाम्रो देश नेपालको जमिन भएर बग्ने विभिन्न किसिमका नदीहरूको बारेमा कुरा गर्न खोजेको भाइबहिनीहरू। हाम्रो देश नेपालको धरातल भएर बग्ने धेरै नदीहरू छन्। भाइबहिनीहरूलाई ती नदीहरूको नाम, कतिपय नदीहरूको नाम आउँछ होला नि होइन भाइबहिनीहरू? हो, हेर्नुहोस् त, यहाँ नेपालको नक्सा मैले देखाइरहेको छु। यो नक्सामा विभिन्न किसिमका नदीको नाम दिएको छ। यहाँ नेपालका प्रमुख प्रमुख नदीहरू कोशी नदी, गण्डकी नदी, कर्णाली नदी र त्यसका सहायक नदीहरू यहाँ देखाइएको छ। त्यति मात्रै होइन भाइबहिनीहरू, नेपालमा त साना ठुला गरी 6000 भन्दा बढी नदीनालाहरू छन्, भाइबहिनीहरूलाई थाहा छ होला है। अब त्यही नदीनालाको कुरा गर्दा हामीले नदी प्रवाह प्रणालीको कुरा गर्ने भने मुख्यतः ठुला ठुला तीनवटा नदी र ती नदीका शाखा नदीको बारेमा हामीले सम्झिनुपर्ने हुन्छ। कोशी नदी प्रवाह प्रणाली भनेपछि कोशी नदी र त्यो कोशी नदीका सहायक नदीहरूको बग्ने क्षेत्रको कुरा गरेको। त्यस्तै गरी गण्डकी नदी प्रवाह प्रणाली भनेपछि हेर्नुहोस् त, यहाँनिर यो गण्डकी नदी भनेको गण्डकी नदी र त्यसका सहायक नदीहरू बग्ने क्षेत्रलाई हामी भन्छौँ। र त्यस्तै गरी कर्णाली नदी प्रवाह क्षेत्र भनेको यो कर्णाली नदी र त्यसको सहायक नदीहरू। यसरी नेपालका प्रमुख यी मुख्य तीनवटा नदीहरूको प्रवाह प्रणालीको बारेमा हामीले सम्झिनुपर्छ भाइबहिनीहरू। अब नेपालमा नदीका स्रोत र प्रकारको कुरा गर्ने हो भने नदीको स्रोत भन्नाले नदी कसरी उत्पत्ति हुन्छ भाइबहिनीहरूलाई थाहा छ। नदी त तपाईँले देख्नुभएको छ हैन? त्यो नदी कसरी उत्पत्ति हुन्छ त भाइबहिनी, त्यसको स्रोत के हो त भाइबहिनीहरूलाई थाहा छ? नदीको उत्पत्ति कसरी हुन्छ? हो, कतिले भन्नुहुन्छ होला आकाशबाट पानी पर्छ हैन, आकाशबाट पानी पर्छ र त्यही पानी परेको पानी चाहिँ नदीको रूपमा बग्दछ भन्ने पनि तपाईहरुले भन्नुहुन्छ होला। हो, एउटा कुरा यो पनि ठिक छ हैन। वर्षा एउटा नदीको एउटा स्रोत हुनसक्छ। त्यस्तै गरी नदीको स्रोतहरू के हुनसक्छ भाइ बहिनी? नदीको स्रोतहरू के हुनसक्छ भन्दाखेरि हाम्रो देश नेपालमा विशेष गरी हिमालय प्रदेश, हिमाली अग्ला अग्ला हिमालय जुन पहाडहरू छन् त्यो हिमालयबाट हिमालयको हिउँ पग्लेर नदी बनेर बग्दछ भाइ बहिनीहरू। हो, यसरी हिमालयको हिउँ पग्लेर पनि नदी बन्ने भएको हुनाले नेपालको नदीको स्रोतहरूमा हिमालयलाई पनि हामीले लिन सक्छौँ। त्यस्तै गरी पहाडका खोँसहरूबाट हाम्रो नेपालका कतिपय पहाडका खोँसहरूबाट मूल उम्लिएर पनि, मूल निस्किएर भनौँ न, मूल फुटेर पनि यहाँ नदी बग्न सक्छ हैन। त्यसै गरी कुनै ठाउँमा ताल छ भने मानव यो ताल छ र यो तालको किनारी भागबाट पनि नदी निस्किया हुन्छ कुनै कुनै ठाउँमा। यसरी तालबाट पनि नदीको उत्पत्ति भएको हुन्छ, पहाडको खोँचबाट पनि हुन्छ हैन, पहाडको खोँचबाट पनि नदी उत्पत्ति भएको हुन्छ, अनि हिमालको हिउँ पग्लेर पनि नदी उत्पत्ति भएको हुन्छ भाइ बहिनीहरू। यसरी नदीका स्रोतहरू विभिन्न किसिमका नदीका स्रोतहरू हुन्छन्। अब भाइ बहिनीहरूलाई म प्रश्न गर्न चाहन्छु, नदीको प्रकार, नदीका प्रकारहरू पनि कति प्रकारको हुन्छ त भाइ बहिनीहरूलाई थाहा छ नदीको प्रकार? नदीमा बग्ने पानीको आधारमा नदीलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ भाइ बहिनीहरू। के के त? दुई प्रकारमा नदीलाई हामीले दुई भागमा विभाजन गर्न सक्छौँ। के के होला भाइ बहिनीहरू एकछिन सोच्नुहोस् त। नदीको प्रकार, नदीलाई दुई प्रकारमा विभाजन गर्न सक्छौँ है। एउटा स्थायी नदी र अर्को अस्थायी नदी। स्थायी नदी र अस्थायी नदी गरेर नदीलाई दुई भागमा विभाजन गर्न सकिन्छ भाइ बहिनीहरू। अब कस्तो खालको नदीलाई स्थायी नदी भन्ने त थाहा छ भाइ बहिनीहरू? स्थायी नदी भनेको कस्तो खालको नदी हो भन्दाखेरि जुन नदीमा वर्षैभरि अटुट रूपमा पानी बगिरहन्छ, धेरै ठुलो मात्रामा पानी बग्दछ, त्यस्तो नदीलाई हामी स्थायी नदी भन्छौँ। जस्तै नेपालका कोशी नदी, गण्डकी नदी, कर्णाली नदी, अथवा हामी यसो पनि भन्न सक्छौँ हिमालय पर्वत, हिमालय नदीको स्रोत भएका नदीहरू चाहिँ प्रायः स्थायी प्रकृतिका हुन्छन् भाइ बहिनीहरू। तिनीहरू वर्षैभरि एकनासले बगिरहन्छन्, चाहे पानी पर्ने समयमा होस् चाहे पानी नपर्ने हिउँदको समयमा होस्, ती नदीमा पानी एकनासले बगिरहन्छ भने त्यो स्थायी नदी हुन् भाइ बहिनीहरू। त्यस्तै गरी अब अस्थायी नदी भनेको चाहिँ कस्तो नदी हो त भन्दा बर्खामा मात्रै भर पर्ने नदी। बर्खामा जुन पानी पर्ने मौसममा नदी ठुलो भएर बाढी बगेर आउँछ, बाढी भएर बाढीको रूपमा आउँछ भने हिउँदमा चाहिँ ठक्क सुक्छ, करिब करिब नदी सुक्छ अथवा नदीमा पानीको मात्रा एकदम स्वाट्टै घट्छ। हो, त्यस्तो खालको नदीलाई हामी अस्थायी नदी भनेर भन्छौँ भाइ बहिनीहरू। र यी अस्थायी र स्थायी नदीहरूमा स्थायी नदी जुन छ, जुन नदीमा वर्षैभरि पानी बगिरहन्छ, त्यस्तो नदीबाट चाहिँ हामीले धेरै फाइदा लिन सक्छौँ। त्यस्तो नदीबाट हामीले खानेपानीको व्यवस्था गर्न सक्छौँ, अनि खेतीपातीमा सिँचाइको लागि प्रयोग गर्न सक्छौँ, जलविद्युत भनेको बिजुली निकाल्ने काममा हामीले यसलाई प्रयोग गर्न सक्छौँ, अनि पानीमा आधारित उद्योगहरू हुन्छ नि, पानी चाहिने उद्योगहरू, त्यस्तो उद्योगहरू चलाउन पनि सक्छौँ। त्यसैले यो नदीका स्रोत, प्रकार र उपयोगको कुरा मैले तपाईँहरूलाई बताएँ भाइ बहिनीहरू है। हेर्नुहोस् त, यी नदीहरू कुनै नदीहरू पहाडको खोजबाट उत्पत्ति भएको छ मूलबाट, कुनै नदी चाहिँ हिमालयको हिउँ पग्लेर नदी बनेर बगेको छ, कुनै कुनै नदीहरू बर्खामा पनि भर पर्छन्, अस्थायी नदीहरू चाहिँ बर्खामा पनि भर पर्दछन्। अब त्यस्तै गरी हिमनदीको कुरा आयो भाइ बहिनीहरू। तपाईँलाई थाहा छ हिमनदी भनेको के हो? केलाई हामी हिमनदी भन्छौँ? नदी भनेको त मैले भर्खर तपाईँलाई बताएँ। हिमनदी भनेको के हो त भन्दाखेरि हिमनदी भनेको हिउँ बग्ने, हिउँ बग्ने प्रक्रियालाई हामी के भन्छौँ त भाइ बहिनीहरू? हिमनदी भन्छौँ। हेर्नुहोस् त, यहाँबाट मैले हिमनदी देखाएको छु, यो हिमनदी हो, यसरी यो यसरी बगेको नदी, यो हिमनदी, यो हिउँ बगेको हो। यो हिमनदी बग्ने भनेको पानी बग्ने होइन भाइ बहिनीहरू। कतिपयले चाहिँ हिउँ पग्लेर पानी बनेर हिउँ पग्लेर अनि बग्ने नदीलाई हिमनदी भनिन्छ भनेर भनेको पनि पाइन्छ, तर त्यस्तो होइन है। हामीले हिमनदी भनेको हिउँ नै बग्ने। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो हिउँ नै बगेको छ, हिउँका ढिक्काहरू नै अगाडि घस्रिँदै घस्रिँदै अगाडि सर्ने, यो प्रक्रियालाई हामी हिमनदी भनेर भन्छौँ। हिमनदी बगेको चाहिँ देख्न सक्दैनौँ भाइ बहिनीहरू हामीले, यो तस्बिरमा त देखिन्छ र हामी यहीँ नजिक गएर यहाँ उभिएर हेऱ्यौँ भने पनि हिमनदी बगेको देखिँदैन, बगेको हो कि चुप लाएर बसेको थाहा हुँदैन। केही समयपछि बिस्तारै सर्दै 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 अगाडि बढिसकेका हुन्छ भाइ बहिनीहरू। हो, यस्तो किसिमले हिउँका ढिक्का नै माथिको हिउँको चापले तलतिर बिस्तारै बिस्तारै घस्रिँदै घस्रिँदै अगाडि सर्ने प्रक्रियालाई हामी हिमनदी भनेर भन्छौँ। हिमनदीको काम के हुन्छ त भन्दा हिमनदीको खासै काम त्यस्तो धेरै यसले काम गर्न सक्दैन। हिमनदी चाहिँ हिउँका ढिकाहरू जमिनमा घस्रेर बग्ने भएको हुनाले यसले जमिनलाई खियाउँछ, अर्थात् हिमनदीले पिँधलाई खियाउँछ र दायाँ बायाँको भागलाई चाहिँ रेटेर यसले गहिरो गल्छी जस्तो बनाउँछ भाइ बहिनीहरू। र यसको महत्त्वको कुरा गर्ने हो भने हिमनदीको महत्त्व चाहिँ धेरै ठुलो छ। किन होला भाइ बहिनीहरू हिमनदीको महत्त्व किन ठुलो छ? मैले अघि नै तपाईँलाई नदीको बारेमा बताएको थिएँ नि। यही हिमनदीहरू पग्लिएर पछि हाम्रो नेपालका ठुला ठुला स्थायी नदी बन्छन्। कोशी, गण्डकी, कर्णाली जस्ता नदीहरू यही हिमालयको हिउँ पग्ले हिउँ चाहिँ बग्दै बग्दै गएर पहिला हिमनदी बन्छन्, अनि ती हिमनदीहरू पग्लिएर पछि नदी बन्दछन्। त्यसैले ती नदीहरूको महत्त्व ठुलो हुन्छ। हिमनदीहरू भएको हुनाले नेपालमा स्थायी प्रकृतिका नदीहरू भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो के होला भाइ बहिनीहरू? हेर्नुहोस् त, अर्को प्राकृतिक सम्पदा मैले देखाइरहेको छु। यो के हो भाइ बहिनीहरू, थाहा पाउनुहुन्छ तपाईँ? यो हो ताल।
के हो त? ताल। ताल भनेको के हो त भाइ बहिनीहरूलाई थाहा छ? तपाईँले देख्नुभएको छ ताल? तपाईँको घर वरिपरि अथवा तपाईँको क्षेत्रमा काहीँ ताल तपाईँले देख्नुभएको छ, सुन्नुभएको छ? ताल भनेको के हो त भन्दा कोही कोही भाइ बहिनीहरूले ताल देख्नुभएको होला, कतिले सुन्नुभएको होला। र तपाईँले ताल नदेखेको भए पनि पोखरी त अवश्य देखेको हुनुपर्छ। तपाईँ बसोबास गर्ने क्षेत्रको वरिपरि सानो सानो पोखरीहरू काहीँ कतै देख्नुभएको होला। पोखरी भनेको के हो त? वरिपरि जमिन छ र बिचमा खाल्डो छ र त्यहाँ पानी भरिएको छ भने त्यसलाई के भनिन्छ? पोखरी भनिन्छ, होइन त भाइ बहिनीहरू? हो त त्यो पोखरी जस्तै ठुलो विशाल रूप, धेरै ठुलो आकारको छ भने त्यसलाई चाहिँ हामी ताल भन्न सक्छौँ। अलिक सानो आकारमा भयो भने हामी त्यसलाई पोखरी भन्छौँ, ठुलो आकारमा फैलिएको छ भने त्यसलाई हामी ताल भन्छौँ। हेर्नुहोस् त, यो ताल हो। हाम्रो नेपालका तालहरू तपाईँले सुन्नुभएको छ नि, रारा ताल, फेवा ताल, बेगनास ताल, रूपा ताल, यस्ता धेरैवटा तालहरूको नाम तपाईँलाई थाहा छ। तपाईँ घर छेउछाउमा वरिपरि पनि तपाईँको प्रदेशमा पनि काहीँ कतै तालहरू हुनसक्छ भाइ बहिनीहरू, यसो खोजी गर्नुहोस् है। हो, अब म यो तालको अवस्था अनि यसको र तालको महत्त्वको बारेमा म तपाईँलाई बताउँछु। तालको के महत्त्व हुन्छ होला भाइ बहिनीहरू, तपाईँ अनुमान गर्न सक्नुहुन्छ? तालको के महत्त्व हुन्छ त भन्दाखेरि तालबाट हामीले पानी प्राप्त गर्न सक्छौँ। खेतीपातीमा पानी सिँचाइ गर्नको लागि पनि पानी प्राप्त गर्न सक्छौँ। कुनै कुनै तालबाट नदी निस्किएको हुन्छ, त्यो नदीबाट हामीले फाइदा पाउन सक्छौँ। तालको वरिपरिको वातावरण असाध्यै रमणीय हुन्छ, असाध्यै रमाइलो हुन्छ। त्यसैले त्यहाँ घुम्न आउने मान्छेहरू धेरै हुन्छन् भाइ बहिनीहरू। देश विदेशका मान्छेहरू त्यहाँ घुम्न आउँछन्। हाम्रो नेपालकै फेवा ताल, रूपा ताल, बेगनास तालमा मान्छेहरू घुम्न गइरहेको हामीले आजकल सामाजिक सञ्जालमा फोटाहरू हालिरहेको देख्छौँ नि। त्यो के त भन्दा त्यो तालको आकर्षणले गर्दा ताल वरिपरिको क्षेत्रमा अत्यन्तै आकर्षक हुन्छ, मनमोहक हुन्छ। त्यसले गर्दा मान्छेहरूलाई लोभ्याउँछ, हामीलाई पनि ताल घुम्न जाउँ जाउँ लाग्दछ, होइन? हो, त्यसो हुनाले तालको आसपासको क्षेत्रमा पर्यटन व्यवसायको विकास हुन्छ, पर्यटकहरू धेरै आउँछन्, त्यहाँ आर्थिक क्रियाकलापहरू बढ्छ, होइन? त्यहाँ त्यसै गरी ताल वरिपरिको हावापानी पनि एकदम राम्रो हुन्छ, स्वस्थकर हुन्छ। त्यसैले तालको धेरै महत्त्व छ भाइ बहिनी। त्यसैले हामीले ताललाई नाश हुन दिनु हुँदैन, ताललाई लोप हुन दिनु हुँदैन, तालको अस्तित्व जोगाएर राख्नुपर्छ। तालमा फोहोरहरू फाल्ने गर्नु हुँदैन, ताललाई सफा बनाएर तालको वरिपरि एकदम राम्रो वातावरण बनाएर राख्नुपर्छ। त म भाइ बहिनीहरूलाई एउटा भिडियो देखाउँछु है त तालको, त्यसबाट तपाईँले मनोरञ्जन पनि लिनुहोस् र तालको उपयोग यहाँ कसरी गरिएको छ अथवा तालको महत्त्व कस्तो रहेछ भन्ने बारेमा पनि म तपाईँलाई देखाउँछु है त। भाइ बहिनीहरू, तपाईँले तालको भिडियो हेर्नुभयो नि होइन? हेर्नुहोस् त, त्यो तालमा के गरिएको थियो? त्यो तालमा डुङ्गाहरू त तपाईँले देख्नुभयो, त्यो डुङ्गाहरू चलाएर मनोरञ्जन गर्ने, एक वारीपारी गर्ने पनि गर्न सकिन्छ। त्यति मात्रै होइन, यो मैले अहिले भर्खर तपाईँलाई देखाएको भिडियोमा त तालमा स्विमिङ कम्पिटिसन अर्थात् यो पौडी प्रतियोगिता गरिएको थियो। हेर्नुहोस् त, पौडी खेलेर पौडीसम्म खेल खेलाएको थियो। त्यस्तो पनि काम गर्न सकिँदो रहेछ, मनोरञ्जन लिन सकिन्छ र ताललाई हामीले संरक्षण गर्नुपर्छ, तालको महत्त्व छ भन्ने कुरा तपाईँले बुझ्नुभयो। अब तपाईँकोहरूको पाठमा हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँको किताबमा के लेखिया छ भन्दाखेरि तपाईँहरूको पाठमा चाहिँ शिक्षक सरिताले नेपालको प्राकृतिक स्वरूप, हावापानी, नदीनाला, वनस्पतिसँग मानव जीवनको सम्बन्धका विषयमा समूह बनाई छलफल गर्न भन्नुभएको थियो र विभिन्न समूहमा छलफल गरी विद्यार्थीहरूले आफ्नो प्रस्तुतिलाई निम्नअनुसार प्रस्तुत गरेका थिए भनेर तपाईँको पाठमा दिएको छ भाइ बहिनीहरू। त्यहाँ विद्यार्थीहरूको लाई तीन समूहमा बाँडेको देखाएको छ। त्यहाँ नदीनाला समूह, वनस्पति समूह, हावापानी समूह भनेर त्यहाँ गरिएको छ। र अनि नदीनाला समूहका विद्यार्थीहरूले चाहिँ नदीनालाको बारेमा, नेपालमा भएका नदीनाला, त्यसको महत्त्व, त्यसको अवस्थाको बारेमा त्यहाँ आफ्ना कुराहरू ल्याएर भनेका छन्। त्यस्तै वनस्पति समूहले वनस्पतिको महत्त्व, वनस्पति हिमाल पहाड तराईमा पाइने वनस्पति र त्यसको उपयोगको बारेमा कुराहरू खोजेर ल्याएर त्यहाँ कक्षामा प्रस्तुत गरेका छन् भने हावापानी समूहका विद्यार्थीहरूले हावापानीको बारेमा, नेपालको हिमाल पहाड तराईमा पाइने हावापानी र त्यो हावापानी र मानिसको सम्बन्धको बारेमा आफूले खोजेका कुराहरू त्यहाँ प्रस्तुत गरेका छन्। हो भाइ बहिनीहरू, तपाईँहरूले पनि यसरी आफ्नो कक्षामा विभिन्न समूहमा विभाजित भएर तपाईँहरूले पनि यसरी खोज्न सक्नुहुन्छ। तपाईँको गाउँठाउँ, तपाईँको क्षेत्रमा भएका नदीनाला, वनस्पति र हावापानीको सम्बन्धमा कुराहरू खोजेर लिएर आएर कक्षामा प्रस्तुत गर्न सक्नुहुन्छ है त भाइ बहिनीहरू, यस्तो गर्नुहोला। ल, अब नदीनाला र मानव जीवनको बिचको सम्बन्ध के छ त, त्यतातिर हामी कुरा गरौँ है त भाइ बहिनीहरू। नदीनाला र मानव बिचको सम्बन्ध घनिष्ठ छ भाइ बहिनीहरू, एकदम परस्पर घनिष्ठ सम्बन्ध हुन्छ। किनभने हामीलाई तपाईँहरूलाई थाहा छ नि, नदीबाट हामीले के के सुविधा लिएका छौँ, नदी र मानिसको बिचकोमा कस्तो किसिमको सम्बन्ध छ भन्ने कुरो थाहा छ नि। हेर्नुहोस् त, नदीमा मानिसले विभिन्न किसिमका आफ्नो क्रियाकलापहरू गरिरहेका हुन्छन्। नदीबाट बालुवा प्राप्त हुन्छ, नदीबाट ढुङ्गाहरू प्राप्त हुन्छ, नदीबाट पानी प्राप्त हुन्छ, होइन? त्यस्तै गरी नदीनाला र मानव जीवनको सम्बन्धको कुरा गर्दा यो हेर्नुहोस् त, यहाँ नदी नालाको पानीलाई खानेपानीको रूपमा प्रयोग गर्न सकिन्छ। यहाँनिर हेर्नुहोस् त, पशु वस्तुहरू, गाई बस्तु, गाई बाख्राहरूलाई पानी खुवाउनको लागि यहाँ प्रयोग गरिएको छ भने यहाँ चाहिँ मान्छेले आफैले खानको लागि नदीको पानी लिइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यसरी अनि नदीको पानीलाई नै पाइपद्वारा सहर बजारमा खानेपानीको व्यवस्था गर्न सकिन्छ। यसरी नदी नाला र मानवको बिचमा घनिष्ठ सम्बन्ध हुन्छ, किनभने नदीको पानी हामीले उपयोग गरिरहेका हुन्छौँ। त्यस्तै गरी हेर्नुहोस् त, नदी नालाको पानी बाट मानिसले खाना पकाउने, लुगा धुने, नुहाउने, खेतबारीमा सिँचाइ गर्ने यी आदि कुराहरूमा पनि प्रयोग गरेको हुन्छ। यो चाहिँ हेर्नुहोस् त, यहाँ कोही नुहाइरहेका छन्, कोही खानेपानीको रूपमा लिइरहेका छन्, कसैले लुगा कपडा धोइरहेका छन्, यस्तो किसिमको गरिरहेको छ भने यहाँनिर हेर्नुहोस् त, यो कुलो बनाएर यो कुलोको पानी लिएर गएर खेतीपातीमा सिँचाइ गर्ने काममा पनि प्रयोग गरिएको हुन्छ। त्यसैले नदी र मानव जीवनको बिचमा घनिष्ठ सम्बन्ध छ भनेर भनेको। अब अर्को मैले तस्बिर देखाएको छु, हेर्नुहोस् त भाइ बहिनीहरू, यो तस्बिरमा तपाईँले के देख्नुभएको छ? यो तस्बिरमा नदीको छेउमा ठुलो सहर बसेको छ। हेर्नुहोस् त, कति ठुलो सहर नदीको किनारमा बसेको छ। हाम्रो देश नेपालमा, यो त नेपालको तस्बिर होइन, हाम्रो देश नेपालको पनि नदीको किनारमा सहरहरू बसेको तपाईँले प्रशस्त उदाहरणहरू पाउन सक्नुहुन्छ। भाइ बहिनीहरू, तपाईँहरू बसोबास गरेको क्षेत्रमा पनि कुनै ठुलो नदी छ भने त्यो नदीको छेउछाउमा बस्ती बसेको हुनसक्छ। हेर्नुहोस् त, किनभने मानिसलाई पानी चाहिन्छ, पानी नदीमा हुने भएको हुनाले पानीको स्रोत भएका क्षेत्र वरिपरि घना बस्ती हुन्छ। हेर्नुहोस् त, यो नदीको छेउछाउमा यहाँ सहरै बसेको छ। ल हेर्नुहोस्, म काठमाडौँमा बस्छु। काठमाडौँमा मुख्य नदीहरू बागमती र विष्णुमती नदी छन्। त्यो बागमती र विष्णुमतीको छेउछाउमा ठुला सहरको विकास भएको छ भाइ बहिनीहरू। हेर्नुहोस् त, त्यसै हुनाले सहरको विकास अथवा मानव बस्तीको विकास यो नदीको किनारमा हुने गर्दछ। प्राचीन कालदेखि नै त्यस्तो हामीले पाउन सक्छौँ। त्यस्तै गरी नदीनालाहरूमा, तालहरूमा जलजन्तुहरू मार्ने व्यवसाय अर्थात् विशेष गरी माछा मार्ने व्यवसाय पनि चलेको देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ जाल हालेर नदीमा माछा मारिरहेको, यहाँ चाहिँ अर्को एकजना दाइले माछा नदीबाट ल्याइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यसरी माछा व्यवसाय गरेर कतिपयले त केही व्यवसाय गरेर आफ्नो जीवन गुजारा पनि गरिरहेका छन्। हेर्नुहोस् त, त्यसैले नदीबाट हामीलाई विभिन्न किसिमको फाइदा हुने रहेछ। अर्को हेर्नुहोस् त, यो नदीमा डुङ्गा चलाउने अनि यो राफ्टिङ गर्ने, यसरी मनोरञ्जन गर्ने कामहरू पनि गर्न सकिन्छ र पर्यटकहरूलाई घुमाएर आर्थिक लाभ लिने अथवा पैसा कमाउने काम पनि गर्न सकिन्छ। हेर्नुहोस् त, यहाँ पर्यटकहरूलाई आन्तरिक तथा बाह्य पर्यटक भनेको आफ्नो देशका पर्यटक र बाहिरबाट आउने पर्यटकहरूलाई नदीमा यो राफ्टिङ घुमाएर पनि त्यहाँ मनोरञ्जन दिने र त्यहाँबाट चाहिँ आर्थिक लाभ प्राप्त गर्न पनि सकिन्छ। यसै सम्बन्धमा म एउटा तपाईँलाई यो राफ्टिङको भिडियो देखाउँछु है त भाइ बहिनीहरू, रमाइलो हेर्नुहोस् है त, र अनि त्यसबाट कसरी उपयोग गर्न सकिँदो रहेछ भन्ने कुरा पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। भाइ बहिनीहरू, तपाईँलाई रमाइलो लाग्यो नि त? अवश्य रमाइलो लाग्यो होला। यो हाम्रो नेपालको भोटेकोशी नदीमा गरिएको राफ्टिङ हो। त्यहाँ चाहिँ आन्तरिक पर्यटकहरू त्यो राफ्टिङ गर्नको लागि जान्छन् र त्यहाँ मनोरञ्जन लिन्छन्, रमाइलो गर्छन् र त्यो व्यवसाय गर्नेहरूलाई पनि फाइदा भयो, मनोरञ्जन लिन चाहनेहरूलाई पनि फाइदा भयो। त्यसै गरी विदेशी पर्यटकहरू पनि त्यो राफ्टिङ गर्नको लागि आउने गर्छन्। हाम्रो नेपालको त्रिशुली नदीमा, यो भोटेकोशी नदीमा यस्तो राफ्टिङ गर्ने सुविधा छ भाइ बहिनीहरू। अब नदी नालाबाट अर्को पनि फाइदा लिन सकिन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो तपाईँले देखिरहेको चित्रमा, तस्बिरमा हेर्नुहोस् त के देख्नु भएको छ। नदीलाई थुनेर यो पोखरी बनाइएको छ र यो पोखरीको पानी चाहिँ ताल जस्तो बनाइएको छ, त्यहाँबाट चाहिँ बिजुली निकालिएको छ। हेर्नुहोस् त, नदीबाट हामीले बिजुली निकाल्न सक्छौँ, जुन बिजुली हाम्रो लागि अत्यन्तै आवश्यक छ। हामी बत्ती बाल्नको लागि, हिटर चलाउनको लागि, पङ्खा चलाउनको लागि, आइरन चलाउनको लागि, हरेक कुरा, टेलिभिजन हेर्नको लागि, फ्रिज चलाउनको लागि, सबैको लागि बिजुली चाहिन्छ नि। हो, यो बिजुली कहाँबाट आउँछ त भन्दा सबैभन्दा भरपर्दो राम्रो स्रोत चाहिँ नदीबाट हो। नदीको पानीबाट बिजुली निकालिन्छ, जसलाई हामी जलविद्युत भन्छौँ। यो जलविद्युत अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसले मानिसको जीवनलाई अत्यन्तै सहज बनाइदिन्छ, किनभने जलविद्युतको कारणले गर्दा धेरै विकास हुन सक्छ। त्यसै हुनाले भाइ बहिनीहरू, मैले अघि नै पनि भने तपाईँहरूलाई पाठमा जस्तै कक्षालाई आफ्नो विभिन्न समूहमा विभाजन गर्नुहोस् र तपाईँको स्थानीय समुदायमा भएको हावापानी, वनस्पति र नदी नालासँगको सम्बन्ध खोजी गर्नुहोस् र त्यो विवरण कक्षामा प्रस्तुत गर्नुहोस् र शिक्षकलाई पनि भन्नुहोस् र देखाउनुहोस् है त भाइ बहिनीहरू। ल, तपाईँले यो पनि गर्नुहोला। र अब म भाइ बहिनीहरूलाई अहिलेसम्म मैले तपाईँहरूलाई बताएका कुराहरूको बारेमा मूल्याङ्कन गर्छु है त भाइ बहिनीहरू। भाइ बहिनीले कतिको सम्झिनु भएको रहेछ आफैले विचार गर्नुहोस् है त। तपाईँको स्थानीय निकाय तथा प्रदेशमा अवस्थित मुख्य नदी र तिनको उपयोगको अवस्था कस्तो छ? अब मैले तपाईँहरूलाई तपाईँको क्षेत्रको बारेमा सोधेँ प्रश्न। भाइ बहिनीहरू, तपाईँको क्षेत्रमा अथवा तपाईँ बसोबास गर्ने प्रदेशमा मुख्य मुख्य कुन नदीहरू छन् त्यो नदी खोज्नु पर्यो र तिनीहरूको उपयोगको अवस्था के छ त त्यो बारेमा तपाईँले लेख्नु पर्यो है त। लेखेर कक्षामा तपाईँले प्रस्तुत गर्नु पर्यो। भन्नाले तपाईँले के के खोज्नु पर्यो त? तपाईँको प्रदेशमा भएका मुख्य मुख्य नदीको टिपोट गर्नु पर्यो। तपाईँलाई थाहा छैन भने तपाईँको अभिभावकलाई सोध्नु सक्नुहुन्छ, तपाईँका छिमेकका मान्छेहरूलाई सोध्नु सक्नुहुन्छ। अनि त्यसपछि त्यो नदीको उपयोग के भएको छ त? सिँचाइमा प्रयोग भएको छ कि होइन, खानेपानीको रूपमा प्रयोग भएको छ कि, त्यस्तै गरी त्यहाँबाट बिजुली निकालिएको छ कि, बिजुली निकालिएको छ भने कुन जलविद्युत आयोजना छ, त्यो कुन जलविद्युत आयोजना हो, त्यो जलविद्युत आयोजना त्यसले कति बिजुली उत्पादन गर्दछ त्यो कुरा पनि लेख्नुहोला। अनि त्यो नदीमा डुङ्गाहरू चलाउने गरेको छ अथवा राफ्टिङहरू गर्ने गरिएको छ भने त्यो पनि लेख्नुहोला है। त्यसको अवस्था, अब नदीले धेरै कटान गरिएको छ, धेरै बाढीको रूपमा लिएर जमिनहरू बगाइरहेको छ भने त्यो पनि कुराहरू खोजी गर्नुहोला है त भाइ बहिनीहरू। अब त्यस्तै गरी नेपालको भौगोलिक क्षेत्रमा पाइने हावापानीले मानव जीवनलाई कसरी प्रभाव पार्दछ यो कुरा पनि तपाईँले खोजी गर्नु पर्यो है। किनभने योभन्दा अघिल्लो पाठमा तपाईँले पढिसक्नु भएको छ विभिन्न किसिमका हावापानी नेपालमा हिमालमा छुट्टै हावापानी, पहाडमा छुट्टै हावापानी, तराईमा छुट्टै हावापानी पाइन्छ। त्यो हावापानीले मानिसको जीवनलाई कसरी प्रभाव गरेको छ त हो त्यो बारेमा पनि खोजी गर्नुहोला है। अनि तपाईँको समुदायमा पाइने मुख्य प्राकृतिक स्रोतहरू के के हुन् त? नदी भयो, नदी जस्तै वनजङ्गल, ताल तलैयाहरू, अन्य प्राकृतिक स्रोतहरू के के छन्? आफ्नो क्षेत्रमा भएको प्राकृतिक स्रोतहरू खोजी गरेर त्यसको पनि सूची बनाउनु होला अथवा त्यसको पनि लिस्ट एउटा बुँदा बुँदामा लेखेर त्यसको सूची बनाउनु होला।
अनि पानीका स्रोतहरू जोगाउन के गर्नु पर्ला? अब पानी महत्त्वपूर्ण कुरा हो, तालको पानी, नदीको पानीलाई जोगाउनुपर्छ, बचाउनुपर्छ भनेको हुनाले त्यो पानीका स्रोतहरू बचाउन के के गर्नु पर्ला त, त्यो पनि भाइ बहिनीहरूले खोजी गर्नु पर्यो। के के गर्नु पर्ला त भाइ बहिनीहरू पानीका स्रोत जोगाउनलाई भने ताल र नदीलाई हामीले बचाउनु पर्यो, त्यहाँ प्रदूषित हुन दिनु भएन, फोहोर मैलाहरू फाल्नु भएन, त्यहाँ प्रदूषित वातावरण बनाउनु भएन, हैन। अनि त्यसपछि जङ्गल कटान गर्नु भएन, जङ्गल रुखहरू मास्नु भएन। रुखहरू मासियो भने, वनजङ्गल फाँडियो भने पानीका स्रोतहरू सुक्छन् र नदीहरू पनि सुक्ने अवस्था आउँछ। नदीहरू सुक्यो भने त्यसबाट हामीले लिइरहेको सुविधा पनि सबै सुविधाबाट हामी वञ्चित हुनुपर्छ अथवा ती सुविधाहरू नपाउन सक्छौँ हामीले। त्यस कारणले गर्दा पानीका स्रोतहरू जोगाउनुपर्छ। भाइ बहिनीहरू, अब हावापानी है त। हावापानीको कुरा गर्दा हाम्रो देश नेपालमा विभिन्न प्रकारका हावापानी पाइन्छन्। 5 किसिमका हावापानी पाइन्छ है। उपोष्ण मनसुनी हावापानी भनेको नेपालको तराई क्षेत्रमा पाइने हावापानी भयो। न्यानो समशीतोष्ण हावापानी भनेको नेपालको पहाडी क्षेत्रमा पाइने हावापानी भयो। ठन्डा समशीतोष्ण हावापानी भनेको पहाडी क्षेत्रभन्दा माथिल्लो खण्ड र हिमाली क्षेत्रभन्दा तल्लो खण्डमा पाइने हावापानी भयो। लेकाली हावापानी भनेको चाहिँ यो समशीतोष्ण ठन्डा समशीतोष्ण हावापानी पाइने ठाउँभन्दा पनि अझ माथि उचाइमा पाइने हावापानी भयो। र टुन्ड्रा हावापानी भनेको नेपालको 5000 मिटरको उचाइभन्दा माथि जहाँ सधैँ हिउँले ढाकिरहेको हुन्छ त्यो क्षेत्रमा पाइने हावापानी हो। भाइ बहिनीहरू, अब यो हावापानी र मानव जीवनमा के सम्बन्ध छ त, त्यो कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। हेर्नुहोस् त, हावापानी र मानव जीवनमा एकदमै घनिष्ठ सम्बन्ध छ। जुन ठाउँमा जस्तो प्रकारको हावापानी पाइन्छ त्यो ठाउँमा त्यस्तै प्रकारको मानिसको गतिविधि हुन्छ। मानिसको लुगा लगाउनेदेखि लिएर खानेकुराहरूदेखि लिएर खेतीपाती गर्ने कुराहरूदेखि लिएर हैन, त्यहाँको रहनसहन, त्यहाँको वातावरण, त्यहाँको चाडपर्व सबै हावापानीसँग सम्बन्धित हुन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, हिमाली क्षेत्रमा प्रदेशमा बसोबास गर्ने मानिसहरूले मुख्यतः पशुपालन गर्छन्। किन पशुपालन गर्छन् त भन्दा हिमाली क्षेत्रमा त्यो लेकाली वनस्पति घाँसे भूमिहरू बढी मात्रामा हुन्छन्। त्यो पोसिला घाँसहरू त्यहाँ हुने भएको हुनाले त्यहाँ चिसो हुने र घाँस हुने भएको हुनाले त्यो क्षेत्रमा चौरी गाई, भेडा, च्याङ्ग्रा पालिन्छ हैन। अनि त्यो चौरी गाई भेडा च्याङ्ग्रा पालिन्छ। चौरी गाई भेडा च्याङ्ग्रा पालेपछि त्यो चौरी गाई भेडा च्याङ्ग्राको ऊनबाट राडी पाखी गलैँचाहरू बनाइन्छ। चौरी गाईको दुधबाट छुर्पीहरू जसलाई हामी दुर्ख भन्छौँ त्यो बनाइन्छ। त्यस्तो कामहरू हुन्छ। अनि हिमाली क्षेत्रमा बसोबास गर्ने मान्छेहरू पर्यटन, हिमाल चढ्ने, हिमाल आरोहण गर्ने त्यस्तो किसिमको कामहरू गर्दछन् होइन त। त्यस्तै तराई प्रदेशमा बसोबास गर्ने मानिसहरू चाहिँ के गर्छन् भाइ बहिनीहरू भन्दाखेरि त्यहाँ कृषि गर्छन्। किन कृषि गर्छन् त भन्दा त्यहाँ सिँचाइको राम्रो सुविधा छ, माटो असाध्यै मलिलो छ, त्यो माटोलाई के भनिन्छ त पाङ्गो माटो भनिन्छ होइन। त्यो पाङ्गो माटो छ अनि गर्मी छ, वर्षा धेरै हुन्छ, जसले गर्दा त्यहाँ कृषि हुन्छ। भाइ बहिनीहरूलाई थाहा छ नि, तराईलाई अन्नको भण्डार भनिन्छ भन्नाले तराईमा धेरै खाद्य तथा नगदे बालीहरू उत्पादन हुन्छ। अनि पहाडी क्षेत्रमा न्यानो किसिमको हावापानी हुने भएको हुनाले त्यहाँ फलफुल खेती हुन्छ, अनि अरू अन्न बालीहरू पनि हुन्छ र पशुपालन पनि हुन्छ। यसरी हावापानी अनुसार मानिसको जनजीवन फरक फरक किसिमको भएको हुन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, मैले तिनवटा ठाउँको कुराहरू यहाँ देखाएको छु। यो तराई क्षेत्रको वातावरण भयो, यो हिमाली क्षेत्रको वातावरण भयो, यो पहाडी क्षेत्रको वातावरण भयो। अब हावापानी र मानव जनजीवनको सम्बन्धको कुरा गर्दा यहाँ मानिसहरूको पोसाकमा पनि फरक पर्छ भाइ बहिनीहरू। मैले अघि नै भनिसकेँ, पोसाक हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसहरूले लाउने पोसाक भाइ बहिनीहरूलाई थाहा छ। त्यहाँ अवश्य पनि बाक्लो बाक्लो लुगा लाउनु पर्ने हुन्छ, त्यहाँ बाक्लो लुगा लाउनु पर्ने हुन्छ, नभए जाडोले त्यहाँ बस्न गाह्रो हुन्छ। त्यसैले हिमाली क्षेत्रमा बस्ने मानिसहरूले बाक्लो लुगा लगाउँछन् अनि उनीका लुगा लगाउँछन्, तातो हुने लुगा लगाउँछन् भने पहाडी क्षेत्रमा बस्ने मानिसहरूले सामान्य किसिमको लुगा लगाउँछन्, त्यहाँ न्यानो हुन्छ, धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन, त्यसैले न्यानो किसिमको लुगा लगाउँछन् भने तराई क्षेत्रमा बसोबास गर्ने मान्छेले पातलो लुगा लगाउँछन्, किनभने त्यहाँ धेरै जस्तो गर्मी हुन्छ। गर्मीमा बाक्लो लुगा लगायो भने त्यहाँ मानिसको जनजीवनलाई अलि समस्या पर्छ, त्यहाँ बस्न गाह्रो हुन्छ, त्यसैले पातलो लुगा लगाइन्छ भाइ बहिनीहरू। त्यसैले हावापानी र मानव जीवनको एकदमै घनिष्ठ सम्बन्ध छ भाइ बहिनीहरू। त्यसबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि हावापानी अनुसार मानिसका गतिविधिहरू पनि फरक फरक हुन्छन्। जस्तै हिमाली भेगमा ठन्डा हुने भएको हुनाले त्यहाँका घर बस्तीहरू पनि एकै ठाउँमा गुचुमुच्चो परेका हुन्छन्, घर साना हुन्छन्, थेप्चो हुन्छन्, अनि छाना चाहिँ समतल परेको हुन्छ, किनभने पानी पर्दैन, हिउँ मात्रै पर्ने भएको हुनाले त्यो छाना समतल परेको हुन्छ। अनि झ्यालडोका पनि सानो हुन्छ, थोरै हुन्छ। अनि त्यहाँको हिमाली क्षेत्रमा बन्ने घरहरू त्यही स्थानीय सामग्री हेर्नुहोस्, ढुङ्गा र काठबाट मात्रै बनेको हुन्छ।
त्यस्तै गरी पहाडमा हेर्ने हो भने छुट्टै यो तराईको घर हो। पहाडमा हेर्नुहोस् त, पहाडको घर छुट्टै छ। पहाडमा जे सामग्री पाइन्छ त्यहीबाट घर बनाइन्छ, जस्तो वातावरण छ त्यही अनुसारको घर बन्छ। यो तराईमा फेरि यस्ता किसिमका घरहरू हुन्छन्। भनेपछि ठाउँ अनुसार गर्मी हुने ठाउँमा त्यही अनुसारको घर, अनि जाडो हुने ठाउँमा त्यही अनुसारको घर, यो तरिकाले घर समेत त्यसको बनोटमै फरक फरक पाउन सक्छौँ। आजकल त अब अलि निर्माण सामग्री इँटा, रड, सिमेन्टको प्रयोगले गर्दा हिमाल पहाड तराईका केही ठाउँहरूमा आधुनिक घरहरू पनि बन्न थालेका छन्। मैले यो तपाईँलाई अलिक प्राचीन घरहरू, परम्परागत घरहरू देखाइरहेको छु। त्यसै गरी वनस्पतिको कुरा गरौँ भाइ बहिनीहरू। वनस्पति हाम्रो देश नेपालमा 5 प्रकारको हावापानी पाइने भएको हुनाले पाँचै प्रकारको वनस्पति पाइन्छ। तराईतिर उपोष्ण प्रदेशीय जङ्गल पाइन्छ, जुन एकदमै घना ठुलो जङ्गल हुन्छ, कडा काठ, मोटा मोटा रुखहरू हुन्छन्। अनि समशीतोष्ण पतझर जङ्गल चाहिँ पहाडमा पाइन्छ। वर्षको एकचोटि पात झर्ने किसिमका जङ्गलहरू हुन्छन्, रुखहरू हुन्छन्, काठहरू अलिक कमजोर हुन्छन्। त्यो फर्निचर उद्योगको लागि भन्दा पनि दाउराको लागि बढी प्रयोग हुन्छ। अनि समशीतोष्ण सदाबहार कोन्दारी जङ्गल भनेको यो पहाडी क्षेत्रको माथिल्लो भागमा पाइने सल्लो धुपी जातका रुखहरू जुन नरम काठका जङ्गलहरू हुन्, त्यसबाट पनि नरम काठबाट सञ्चालन गर्न सक्ने उद्योग व्यवसायहरू गर्न सकिन्छ। लेकाली वनस्पति भनेको हिमाली क्षेत्रमा पाइने घाँसे भूमि हो, जहाँ चाहिँ पशुपालन गरिन्छ भनेर भन्ने मैले। टुन्ड्रा वनस्पति भनेको चाहिँ यो हिमाली क्षेत्रमा जहाँ हिउँ जम्न सक्दैन त्यो ठाउँमा चाहिँ काई र लेउहरू उम्रिएको हुन्छ, त्यसैलाई हामी टुन्ड्रा वनस्पति भन्छौँ। र यो नेपालको वनस्पति भयो भाइ बहिनीहरू है। अब वनस्पति, बोट बिरुवा, घाँसपात, जडीबुटी यी सबैलाई हामी वनस्पतिको रूपमा लिन्छौँ। घाँसपात, बोट बिरुवा यी यसलाई हामी वनस्पति भनेर भन्छौँ। हेर्नुहोस् त, यो वनस्पति नै वनस्पतिले भरिपूर्ण नेपालको एउटा दृश्य मैले यहाँ तपाईँलाई देखाइरहेको छु। कुनै एउटा ठाउँको तस्बिर हो यो। र प्राकृतिक वनस्पतिले हाम्रो मानिसको आवश्यकताहरू पुरा गर्न मद्दत गर्दछ। हेर्नुहोस् त, तपाईँलाई थाहा छ नि, यो दाउराहरू जङ्गलबाट हामीले दाउराहरू प्राप्त गर्न सक्छौँ, घाँसपातहरू प्राप्त गर्न सक्छौँ, स्याउलाहरू प्राप्त गर्न सक्छौँ है, काठ घर बनाउनको लागि काठहरू प्राप्त गर्न सक्छौँ। यो तपाईँहरूलाई थाहा नै छ। अब पानीको कुरा पनि वनस्पतिसँग सम्बन्धित छ। जहाँ बढी मात्रामा वनस्पति हुन्छ, बढी मात्रामा जङ्गल हुन्छ, त्यो ठाउँको जमिन रसिलो हुन्छ, त्यहाँ पानीका मुहानहरू पनि फुट्ने गर्छन्, मूलहरू फुट्ने गर्छन्। हेर्नुहोस् त, तपाईँले अधिकांश जङ्गलको बिचबाट नदीहरू उत्पत्ति भएर बगिरहेको तपाईँले देख्नुभएको छ। यदि यो ठाउँमा त्यो जङ्गलहरू थिएन भने यहाँ त्यस्तो नदी नै हुँदैन थियो सायद, किनभने जङ्गल भएको ठाउँमा पानी बढी मात्रामा हुन्छ है भाइ बहिनीहरू। त्यस हुनाले अब अर्को वनस्पति र मानिसको सम्बन्धको कुरा गर्दा हेर्नुहोस् त, मैले एउटा के तस्बिर देखाएको छु, भाइ बहिनीहरूले चिन्नुहुन्छ के होला यो? यो विभिन्न किसिमका जडीबुटीहरू हुन् भाइ बहिनीहरू। हेर्नुहोस् त, पहिला पहिलाका मान्छेहरूले हाम्रो नेपालमा पाइने वनस्पतिको रूपमा पाइने यी विभिन्न अमूल्य जडीबुटीहरूबाट औषधि बनाएर आफ्नो रोग निको पार्थे भाइ बहिनीहरू। र अहिले पनि आयुर्वेदिक औषधि बनाउनको लागि यी जडीबुटीहरूको प्रयोग गरिन्छ, जुन हाम्रो नेपालको वन जङ्गलमा पाइन्छ भाइ बहिनीहरू। त्यसैले गाउँघरका मानिसहरू बिरामी हुँदा स्थानीय जडीबुटी प्रयोग गरेर अहिले पनि उपचार गर्ने गर्छन्। यसरी यस्ता बहुमूल्य जडीबुटीहरू अहिले पनि हाम्रो देश नेपालको जङ्गलहरूमा पाइन्छ। त्यसै गरी घाँस, दाउरा, स्याउला मैले अघि नै तपाईँहरूलाई बताइसकेँ, यो पनि हाम्रो जङ्गलबाटै प्राप्त हुन्छ र वनस्पति र मानिसको बिचमा घनिष्ठ सम्बन्ध हुन्छ। जहिले पनि हामी वनस्पतिसँग नजिकको सम्बन्ध बनाइराखेको हुन्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, वनस्पति अरू के काम गर्दो रहेछ। यो बस्ती हेर्नुहोस् त कस्तो यहाँ खोजमा छ। यो यताको पहिरो आएर यो घर सर्लक्कै पुर्नु पनि सक्छ, यताबाट पहिरो गयो भने पुर्नु सक्छ, तर यहाँ पहिरो गइरहेको छैन। किन त भन्दा भाइ बहिनीहरू, यो यहाँ जङ्गल छ, वनस्पति छ। यो जङ्गलले जमिनको माटोलाई राम्रोसँग समाइरहेको छ र बलियो बनाएको छ र पहिरो जान दिएको छैन। यदि यो ठाउँको जङ्गल सबै काटिदिने हो र यो यहाँको जस्तै खेती यहाँ गर्ने हो भने पहिरो गइहाल्छ भाइ बहिनीहरू। किनभने जङ्गल फाँटिदिएपछि, जङ्गलका रुखहरू काटिदिइसकेपछि त्यो माटो समाउने जरा हुँदैन, जसले गर्दा पहिरो जान्छ र यो घर हुन्छ। त्यस कारणले गर्दा जमिनलाई बचाउने, जमिनको संरक्षण गर्ने काम पनि वनस्पतिले गर्छ भन्ने कुरो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँनिर यो जङ्गल फाँडेर यहाँनिर बाटो बनाएको छ, यहाँ पहिरो गइरहेछ। हेर्नुहोस्, अब यो के हुन्छ त भन्दा यहाँ रुख बिरुवा छैन, यहाँ माटो समाउने कुरा भएन। अनि अब यसलाई चाहिँ अब बाटो बनाइसकेपछि यहाँ भित्तामा चाहिँ कुलो बनाएर, अलि पक्का कुलो बनाएर अनि यो चाहिँ यसलाई गाह्रो लगाएर अड्यायो भने चाहिँ यो बाटो राम्रो हुनसक्छ। यतिकै छोड्ने हो भने चाहिँ बर्खामा पहिरो गइरहने, बाटो छेकिरहने गर्न सक्छ। त्यस कारणले गर्दा वनस्पति भएको ठाउँमा चाहिँ धेरै पहिरो जाँदैन, त्यसले जमिनको संरक्षण गर्छ भाइ बहिनीहरू। त्यस हेर्नुहोस् त, वनस्पतिबाट हामीले विभिन्न किसिमका उद्योग कल कारखाना पनि चलाउन सक्छौँ। मानिसहरूले यो काठहरूसँग सञ्चालित सम्बन्धित उद्योगहरू चलाएर हाम्रो जुन सोफाहरू, मेज, टेबल, कुर्सीहरू बनाएर व्यवसाय गरिरहेका हुन्छन् र जीविकोपार्जन चलाइरहेका हुन्छन्। यो पनि वनस्पतिबाटै सम्भव छ। ल त भाइ बहिनीहरू, अब म फेरि अहिले मैले तपाईँहरूलाई भनेको कुराहरूको बारेमा फेरि मूल्याङ्कन गर्छु है त, कतिको सम्झनु भएको छ। भाइ बहिनीहरू, हावापानी र मानव जीवनमा के सम्बन्ध रहेको हुन्छ त? ल एकचोटि सोच्नुहोस् त, हावापानी र मानवको जीवनमा के सम्बन्ध हुन्छ? अवश्य तपाईँले सोच्नुभयो होला, हावापानी र मानव जीवनमा घनिष्ठ सम्बन्ध हुन्छ। मानिसलाई हावापानीले सधैँ प्रभाव पारेको हुन्छ। मानिसको घर, मानिसले खाने खाना, मानिसले लगाउने कपडा, मानिसले गर्ने खेतीपाती सबै हावापानीमा निर्भर हुन्छ। अघि नै भन्यौँ नि हामीले होइन, हिमालमा, पहाडमा, तराईमा छुट्टा छुट्टै किसिमको मानिसको व्यवहार हुन्छ, घरको प्रकार त्यस्तै हुन्छ, लवाई खवाई त्यस्तै हुन्छ। किन भन्दा हावापानीसँग मिल्दो हुनुपर्छ, मिल्दो भएन भने त्यहाँ रहन सकिँदैन, त्यहाँ गाह्रो हुन्छ बाँच्नलाई। त्यस्तै गरी अर्को प्रश्न, प्राकृतिक वनस्पतिको महत्त्वको चर्चा गर्नुहोस् भनेको छ। प्राकृतिक वनस्पतिको के के महत्त्व छ त? मैले अहिले भर्खर तपाईँलाई देखाएँ होइन, प्राकृतिक वनस्पतिको धेरै ठुलो महत्त्व छ। प्राकृतिक वनस्पतिबाट हामीले घाँस, दाउरा, सोत्तर प्राप्त गर्न सक्छौँ, विभिन्न किसिमका जडीबुटीहरू प्राप्त गर्न सक्छौँ। प्राकृतिक वनस्पति भएको ठाउँमा पानीका मुहानहरू फुट्छन्, मूलहरू फुट्छन्, अनि नदीहरूलाई पानी प्राप्त हुन्छ। अनि वनस्पति भएको ठाउँको हावापानी पनि स्वच्छ हुन्छ, सफा हुन्छ, अक्सिजन दिन्छ, बोट बिरुवाहरूले हामीलाई फाइदा गर्छ होइन। अनि प्राकृतिक दृश्य मनोरम हुन्छ। यो वनस्पतिको महत्त्व हो, फाइदा हो। तपाईँको नेपालको भौगोलिक क्षेत्रमा पाइने हावापानीले मानव जीवनलाई कसरी प्रभाव पार्दछ भन्ने कुरा त अघि नै पनि भनिहाल्यो। हिमालको मानिसलाई त्यहाँको जाडोले गर्दाखेरि उनीहरूले बाक्लो लुगा लाउनुपर्छ, तराईमा पातलो लुगा लाउनुपर्छ, किन भन्दा त्यहाँको हावापानीले प्रभाव पारेको हुनाले हो। अब वनजङ्गल विनाशका कारण र समाधानको उपायहरू के के छन् त्यो भाइ बहिनीहरूले अगाडि पनि पढ्नुभएको छ, यसमा पनि तपाईँले सन्दर्भ मिलाएर खोज्न सक्नुहुन्छ। हामीले वनजङ्गल के कारणले गर्दा नेपालको वनजङ्गल मासिन्छ बेला बेलामा र अनि त्यसलाई समाधान गर्ने उपायहरू के के हुन सक्छन् त्यो कुराहरू पनि भाइ बहिनीहरूले खोजी गर्नुहोला। तपाईँको समुदायमा मनाइने चाडपर्वहरू हावापानीसँग सम्बन्धित हुन्छन् भन्ने कुरा आफ्नो समुदायमा खोजी गर्नुहोस्। भाइ बहिनीहरू, कुनै कुनै हाम्रो नेपालमा मनाइने चाडपर्वहरू चाहिँ हावापानीसँग सम्बन्धित छन् भाइ बहिनीहरू। जस्तो हामी दसैँ तिहार यो असोज कार्तिकतिर, असोजदेखि कार्तिकको भित्र पर्छ नि हाम्रो दसैँ तिहार होइन। त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै कामहरू पनि त्यतिको खेतीपातीको काम पनि नहुने, पानी पनि नहुने, धेरै जाडो पनि नहुने, धेरै चिसो पनि नहुने, त्यो समयमा दसैँ तिहार मनाउने गरिन्छ। फुलहरू फुल्ने, प्रकृतिमा फुलहरू फुल्ने, तिहारमा फुलहरू चाहिन्छ नि। अरू बेला तिहार बनायो भनेदेखि त फुलै हुँदैन होइन। फुलै फुलको चाड भनेर भनिन्छ तिहारलाई। तिहार त्यही बेलातिर पार्नुको कारण पनि त्यस्तो छ, त्यो हाम्रो वातावरणसँग अथवा हावापानीसँग सम्बन्धित छ। त्यस्तै हामी माघमा यो घिउ चाकु तरुल खान्छौँ। घिउ चाकु तरुल किन खाने त भन्दाखेरि त्यति बेला जाडो हुन्छ पुस माघमा, अनि त्यो घिउ चाकु तरुलले हाम्रो शरीरमा ताप प्रदान गर्छ र हाम्रो शरीरलाई तातो न्यानो राख्न मद्दत गर्छ। हो, यसरी यो हावापानीसँग हाम्रो चाडपर्व पनि सम्बन्धित छन् कि छैन नि त भाइ बहिनीहरू? हो, यस्ता चाडपर्वहरू तपाईँको समुदायमा पनि छन् भने त्यस्ता खोजी गर्नुहोस् है त भाइ बहिनीहरू। त भाइ बहिनीहरू, अब मैले आज तपाईँहरूलाई प्राकृतिक सम्पदा र मानव बिचको के के सम्बन्ध छ त, नदीसँग मानवको के सम्बन्ध छ, अनि वनस्पतिसँग के सम्बन्ध छ, हावापानीसँग कस्तो सम्बन्ध छ भन्ने कुरा तपाईँहरूलाई बताएँ। अवश्य पनि भाइ बहिनीहरूले आजको कक्षामा धेरै कुराहरू बुझ्नुभयो होला। ल त भाइ बहिनीहरू, आजको कक्षा म यहीँ अन्त गर्छु। फेरि अर्को दिन अर्को विषयमा लिएर म उपस्थित हुनेछु। हस् त, नमस्कार।